सम्पूर्ण साथीहरूमा नमस्कार। म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। तपाईहरुलाई आज म एउटा टेक्निकल विषय सम्बन्धीको छोटो भिडियोहरू म ल्याइरहेको छु। त्यो भिडियो के छ भन्दाखेरि अहिले हालसालै युट्युब च्यानलले एउटा नयाँ फिचर ल्याएको छ। त्यो नयाँ फिचर भनेको चाहिँ तपाईको जब भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गर्ने बेलामा चाहिँ तपाईको जुन वाइटी स्टुडियोबाट सेटिङ गर्ने ठाउँमा जहाँ चाहिँ तपाईको चाहिँ तपाई टाइटलहरू, थम्बनेल्सहरू, डिस्क्रिप्सनहरू राख्नुहुन्छ, त्योभन्दा तल गएपछि एउटा चाहिँ अहिले इन्भाइट कोलाबोरेसन भनेर एउटा तपाईको अप्सन यो 2 दिन जति भयो आएको छ। अब यसबाट कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त च्यानल भन्ने कुराहरू यहाँहरूलाई लाग्न सक्छ। च्यानल अगाडि बढाउनलाई तपाईले आफूभन्दा चलेको युट्युबर साथीहरू जो तपाईसँग नजिक हुनुहुन्छ, घनिष्ठ हुनुहुन्छ, तपाईलाई सपोर्ट गर्न चाहनुहुन्छ, त्यस्ता साथीहरूलाई तपाईले चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ। त इन्भाइट गर्दाखेरि तपाईको कोलाबोरेसन भनेर जुन अप्सन छ त्यहाँ जाने, त्यसलाई चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको अर्को पेजमा सर्च बार आउँछ। त्यहाँ कुन च्यानल तपाईले सर्च गर्ने हो त्यो सर्च गरेर त्यो च्यानल त्यो साथीहरूलाई सर्च गरेर त्यसमा चाहिँ ओके गरिदिने। ओके गरिदिएपछि तपाईको पेजमा पेन्डिङ भनेर बसेको हुन्छ, एक्सेप्टिङ भनेर। जब तपाईको साथीले चाहिँ एक्सेप्ट गर्नुहुन्छ अनि तपाईको कोलाबोरेसन एक्सेप्ट हुन्छ र त्यसबाट कसरी चाहिँ अगाडि बढ्छ त भन्ने कुराहरू तपाईहरूलाई लाग्न सक्छ। र यदि म उदाहरण दिन चाहन्छु, यदि तपाईको च्यानलभन्दा मेरो च्यानलमा भ्युजहरू बढी आइरहेको छ भिडियोमा भने र मसँग धेरै साथीहरू छन् भने तपाई मसँग जोडिनु भयो भने के हुन्छ भन्दाखेरि मसँग आउने भ्युवरहरूले पनि तपाईको भिडियोहरू हेर्नेछन् अनि साथीहरू बन्नेछन्। त्यसरी तपाईको च्यानल चाहिँ अगाडि बढ्न मद्दत गर्दछ। र तपाईहरूलाई एउटा कन्फ्युज लाग्न सक्छ, त्यहाँनिर अप्सनहरू आउँछ। अप्सन आउँदाखेरि सो एनालाइटिक्स भनेर आएको हुन्छ। त्यो सो एनालाइटिक्स भनेर आउने बित्तिकै मेरो च्यानलै पो अरू कसले चलाइदिने हो कि भन्ने तपाईहरूलाई लाग्न सक्छ, तर त्यो होइन। सो एनालाइटिक्स हुन्छ, तपाईलाई मैले कोलाबोरेसन गरेँ भने जो कोही साथीहरूले त्यो भिडियोमा कति पैसा कमाएँ मैले भन्ने कुरा त उहाँहरूले हेर्न सक्नुहुन्छ। र मसँग कोही साथीहरू कोलाबोरेसन इन्भाइटमा जोइन्ट हुनुभएको छ भने उहाँहरूको त्यस भिडियोबाट कति पैसा कमाउनु भयो भनेर मैले आफूले हेर्न सक्छु। तर यो होइन कि सबै च्यानलहरू सबै चाहिँ उथलपुथल हुने, बिगार्ने होइन र कुनै पनि एफेक्ट गर्ने कामहरू त्यहाँबाट हुन पाउँदैन। र त्यसबाट आएको रेभेन्यू अब कतिपय धेरै ठुला युट्युबरहरूसँग चाहिँ समझदारी गर्न सकिन्छ, केही हिस्सा मैले कमाएको हिस्सा तपाईँलाई पनि दिन्छु भनेर गर्न सकिन्छ भने सामान्य हामी सिमिलर जो एकअर्काका परिपूरक छौँ, एकअर्कालाई चाहिँ सपोर्ट गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ, त्यसमा कुनै पनि पे गर्नुपर्ने अवस्था हुँदैन र हामीले त्यसरी चाहिँ आफ्नो च्यानललाई अगाडि बढाउन सक्छौँ। र तपाईँहरू कतिपयलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ, त्यसैले मैले छोटो भए पनि एउटा चाहिँ भिडियो चाहिँ ल्याएको छु र म तपाईँलाई त्यहाँ कसरी चाहिँ सेट गर्ने, कसरी जाने, त्यो सेटिङ गर्ने भन्ने कुरा म अलिकति चाहिँ मेरो क्यामेरातर्फ म लगेर तपाईँहरूलाई सिकाउँदैछु। तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, ताकि तपाईँले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ, साथीहरू बढाउन सक्नुहुन्छ अनि तपाईँको कमाइ बढ्न सक्छ भिडियोबाट। किनभने जति धेरै साथीभाइहरूले चाहिँ भिडियोहरू हेर्नुहुन्छ त्यति नै कमाइ हुने हो युट्युबमा। र त्यो कुराहरूको लागि मैले तपाईँहरूलाई युट्युबले ल्याएको नयाँ फिचर कोलाबोरेसन, इन्भाइट कोलाबोरेसन यो चाहिँ यसको विषयमा मैले बताइरहेको छु। र म तपाईँहरूलाई मेरो सो क्यामेरातर्फ, मेरो मोबाइलतर्फ कसरी कहाँ हुन्छ भन्ने कुरा म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले भिडियोलाई स्किप नगरी हेर्नुहोला र तपाईँले जानकारी प्राप्त भइसकेपछि भिडियो धेरैभन्दा धेरैसम्म पुर्याउन सहयोग पनि गरिदिनु होला र सेयर गर्नुहोला। म तपाईँहरूलाई यस्ता जुन प्राविधिक पाटोमा भएका असहज र जो कोही पनि मसँग जोइन्ट हुन चाहनुहुन्छ भने मेरो वाइटी एबाउटको एबाउट सेक्सनमा फेसबुकको लिङ्क छ, त्यहाँ आएर पनि तपाईहरु जोइन्ट भएर साथी बन्न सक्नुहुन्छ। र म तपाईहरुले भिडियो मार्फत बुझ्नु भएन भने नबुझेको कुराहरूलाई चाहिँ म सिधा तपाईहरुको फेसबुक मेसेन्जर मार्फत, स्क्रिन सेयरिङ मार्फत आएर तपाईहरुको च्यानलमा हेरेर तपाईहरुलाई प्रत्यक्ष सिकाउन पनि म सहयोग गर्नेछु भन्दै म तपाईहरुलाई कोलाबोरेसन अप्सन कहाँ हुन्छ, कसरी जाने भन्ने कुरा सामान्यतया म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोतर्फ अगाडि बढाउँदैछु। मैले मेरो वाइटी स्टुडियोमा गएँ। अब वाइटी स्टुडियोमा गएर मैले तपाईहरुलाई वाइटी स्टुडियोको सबै कुरा देखाउन चाहिनँ। म कन्टेन्टमा गएँ। कन्टेन्टमा गइसकेपछि कुनमा चाहिँ कोलाबोरेट गर्ने हो भन्ने कुराहरू तपाईँ चोइस गर्नुहोस्। तर यो चाहिँ भिडियो अपलोड भइसकेकोले गर्दाखेरि मैले तपाईहरुलाई मेरो भिडियोबाट गरेँ, तर सुरुमै गर्न सक्नुहुन्छ तपाईहरुले। र यसमा एडिट गर्नुहोस्। एडिटमा गइसकेपछि अब तपाईको के छ त भन्दाखेरि भिडियोको तल स्क्रोल गर्नुहोस्। तपाईहरु जसरी टाइटलहरू थम्बनेल्सहरू राखिन्छ नि सधैँ हामी त्यसरी नै अब यसरी टाइटल थम्बनेल्सहरू राख्न सक्नुभयो। अब तपाईहरु डिस्क्रिप्सनहरू राखिसक्नुहुन्छ। अब डिस्क्रिप्सन राखिसकेपछि के गर्नुपर्छ त भन्दाखेरि तपाईको त्यहाँनिर गएर चाहिँ तपाईले के गर्ने भन्दाखेरि तपाई अब स्क्रोल गरेर जानुस्, माथि लानुस्। तपाईको जुन प्लेलिस्ट छ, एड प्लेलिस्ट छ नि, त्यो एड प्लेलिस्टको ठाउँमा अब जस्तो देखिरहनु भएको छ तपाईहरुले मेरो प्लेलिस्ट चाहिँ के छ त भन्दाखेरि डोमनाथ खतिवडा भिडियो। अब तपाईहरुको कुनै होला। अब त्योभन्दा तलतिर के छ भन्दाखेरि इन्भाइट कोलाबोरेटर भनेर मैले अलिकति यहाँ तपाईहरुलाई अलिक ठुलोबाट मार्किङ गर्न चाहेँ है, मार्किङ गरेर देखाउन चाहेँ। मैले यो स्क्रिन रेकर्डिङबाट चाहिँ देखाइरहेको छु, त्यसले गर्दा केही तपाईहरुलाई अलिकति असहज नहोस् भनेर मैले यहाँ पुनः देखाएको छु इन्भाइट कोलाबरेट। अब यो इन्भाइट कोलाबरेट भनिसकेपछि अब तपाई के गर्ने त भन्दाखेरि तपाईले जानुपर्ने हुन्छ। इन्भाइट कोलाबरेटलाई एकताल क्लिक गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ है, मजाले ध्यान दिनुहोला, ध्यान दिएर चाहिँ तपाईहरु सुन्नुहोला। अब यहाँ चाहिँ के छ भन्दा your in control पहिलो नम्बरमा छ, your in control. अब यो बुझ्नु जरुरी छ। Only you can make change this video. यसमा कोलाबरेट गर्दाखेरि चाहिँ कोलाबरेट गरेको साथीहरूले भिडियो चेन्ज गरिदिन्छ कि भन्ने तपाईहरुले नसोच्नुहोला। Only you can change to the video भनेको छ र तपाईले मात्रै त्यो तपाईको भिडियो चेन्ज गर्न सक्नुहुन्छ भनेको छ। अब दोस्रोमा आएको छ तपाईको Expanded reach will we help your video reach your collaborate auditions भनेको छ। अब यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि हामी चाहिँ, अब म धेरै त इङ्ग्लिस जान्दिनँ, I am so sorry त्यसको लागि। हामी चाहिँ के हेल्प गर्छौँ, के सहयोग गर्छौँ भन्दाखेरि तिम्रो भिडियोलाई चाहिँ कोलाबरेट गरेको अडियन्ससम्म चाहिँ हामी पठाउँछौँ है, हामीले पठाएर हेल्प गर्छौँ है तिमीलाई भनेको छ। कोलाबरेट गर्नुको कारण के भन्दाखेरि जोलाई कोलाबरेट गरिन्छ, जो साथीहरूसँग हामी कोलाबरेट गरेर सहकार्य गर्छौँ, त्यो सहकार्य गरेको च्यानलसम्म तपाईँका भिडियोहरू हामी पठाउँछौँ है भनेर युट्युबले भनिरहेको छ। अब त्यस पछाडि आएको छ थर्ड स्टेपमा आएको छ तपाईको फुल ओनरसिप। अब यसको ओनरसिप चाहिँ, फुल ओनरसिप चाहिँ को हुन्छ त भन्दा you keep all the revenue, views and watch time from the video। त्यसको कति पैसा आयो, कति वाच टाइम आयो भनेर चाहिँ कोलाबरेट गरेको फुल ओनरसिप चाहिँ you keep all the revenue भनेको छ, viewer and watch time the video। अब तपाईहरुले यसरी बुझ्नुहोला। त्यसले गर्दा अब हामीले के गर्ने त, कसरी गर्ने त गर्दाखेरि भनेपछि मैले यहाँ सर्च बारमा जान्छु। सर्च बारमा गइसकेपछि सर्च गरेँ ग्रीष्मा रानी। अब ओके, अब ग्रीष्मा रानी, ग्रीष्मा रानी भनेर धेरैवटा आएको छ। अब तपाईले कसलाई इन्भाइट गर्ने हो, अब तपाईले त्यसमा चाहिँ तपाईले आफूले जसलाई गर्न चाहनुहुन्छ त्यसलाई तपाईले सिलेक्ट गर्नुहोस्। अब यहाँ क्रिएट लिङ्क भनेर आएको छ, देख्नु भएको होला तपाईले, क्रिएट लिङ्क आएको छ, उहाँको लिङ्क गर्नुहोस्। एलो एनालाइटिक्स भ्युइङ, अब तपाईले त्यसलाई पनि यसलाई पनि अन गरिदिन सक्नुभयो, यसलाई अन गरिदिनुहोस्। अब के गर्ने त भन्दाखेरि क्रिएट लिङ्कमा जाने। क्रिएट लिङ्कमा गइसकेपछि अब यो सेयर यहाँ चाहिँ कपी भयो। अब तपाईको गएर के हुन्छ त भन्दाखेरि यहाँ गएर तपाईले चाहिँ सेभ गरिदिनु होला। यहाँ गएर सेभ अप्सन आउँछ, सेभ गरिदिनु।
तपाईहरुले यसरी सेभ गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि तपाईले जसलाई कोलाबोरेसन इन्भाइट गर्नुभएको छ उहाँले तपाईको इन्भाइटलाई एक्सेप्ट गर्नुपर्यो। एक्सेप्ट गरेपछि चाहिँ अनि त्यहाँदेखि तपाईको काम सहकार्य सुरु हुन्छ र यसको रिजल्ट भनेको तुरुन्तै चाहिँ आजको भोलि नै चाहिँ देखिँदैन, केही समय लाग्छ। र यसरी सहकार्य भएपछि धेरै ठुला युट्युबर साथीहरूसँग सहकार्य हुँदाखेरि चाहिँ उहाँहरूसँग भ्युवरहरू धेरै हुन्छ, भिडियोहरू भाइरल भएको हुन्छ र आफ्नो पनि भ्युजहरू बढ्ने, च्यानल ग्रो हुने हुन्छ। र आजलाई मैले यहाँहरूलाई जे जति जानकारी गराएँ यहाँहरूले अवश्य पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु र भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।